ए लामो पुलमा छौँ हामी। तलको हेरे झ्वाल छ, तल हेर्नु हुँदैन, माथि माथि हेरेर जाने। तल हेरेर त झ्वाल छ, रिङ्गाटा लाउँछ। ए अब तलको दृश्य पनि देखाउँछु म। यो अग्लो पुलमा, लामो पुलमा फोटो सेसन हुँदैछ। ए
यहाँ लाइटहरू हालियो, यहाँ देखाइनु पोल पोलमा तल रातिलाई।
रातिलाई पोल पोलमा तल।
ऊ सोलर लाइट छ यी
ए यहाँ सोलर लाइट पनि रहेछ है। ल रातिमा
रातको लागि, राति हिँड्नेलाई।
राति हिँड्नेलाई यहाँ सोलर लाइट यता यता राखेको छ।
ल अब कालीगण्डकी सर
ए यो कालीगण्डकी शिला पाइने ठाउँ यहाँभन्दा माथि,
यहाँ पाइन्छ।
यहाँ नि पाइन्छ शिला। ए
हामी पुलको अझ आधा भाग आएनौँ।
आधा भाग आइया छैन। अब 500 कति मिटर भनेको त धेरै लामो हो नि। यति अग्ला भाइ यत्रुका देखिया छन् टाढाबाट हेर्दा। ल हेर्नुहोस् है, ए उता पाङ, यता बागलुङ, तल कालीगण्डकी।
दुईटा जिल्ला जोड्यो क्या अब यो पुलले।
दुईटै जिल्ला जोड्यो। अब हिँडेर जाँदा 3 घन्टा लाग्थ्यो भनेपछि 15-20 मिनटमा
3 घन्टा नि
आवजात हुने भयो। अझ आइयो छैन आधा भाग। यो खोला बिच हो, कालीगण्डकीको बिचमा आधा भाग। एक दुईजना त यहाँबाट हाम फाल्ने नि भन्ने पनि न्युजमा आएको थियो। माथि फुट्ट चढो कति सजिलो रहेछ है।
त्यसो त भन्नुभयो नि। बेनी रोड देखियो बल्ल,
होइन, यसो व्यवस्थित बनाउनु पर्ने हो।
बेनीको हाइवे देखियो।
बेनीको आफे तल यो व्यवस्थित हुनुपर्ने, बनाउनु पर्ने।
बाटो थोडो मात्रै बाटो
योभन्दा अझ माथि एक 6-7 फिटको माथि जाली लाउनु पर्ने। नेपालका झोलुङ्गे पुल त हुन्। ए भाइले मेरो अनुहार देखाएको छन् है।
भाइरल हुनु मन छ।
ए आधी आधी आयो, आधी आधी आयो, आधी यता आधी यता।
आइयो अब आदि
ए खोलामा त्यहाँ छ कालीगण्डकी।
बेनीको हाइवे ल,
उता बेनीको हाइवे, यता बागलुङ हाइवे। ए अब कति मिनट लाग्दो रहेछ भनेर आफै विचार गर्नु होला। रोकेका छैनौँ हामी, रेकर्डिङ भइरहेछ। अब यो कति मिनटको हुन्छ त्यति मिनट नै समय लाग्दो रहेछ है
जान ल
जानलाई मात्रै त्यति मिनट।
हामीले
कडा हिँडिएको छ। जे होस् पुल भने मजबुत पनि बनाएको रहेछ, हल्लाने वर्ने केही छैन। झलुङ्गे पुल भए पनि तल सपोर्ट पनि केही छैन।
दिनको 4-5 हजार मान्छे चाहिँ आवजात गर्छ।
त्योभन्दा बढी नै होला।
अब सपोर्ट त लाग्दैन।
यस पुलको माझ
मालढुङ्गा पनि देखाइन न ऊ मालढुङ्गा
ओ उता तल मालढुङ्गा हो।
ऊ बजार चेकपोस्ट ल
तलको मालढुङ्गा बजार चेकपोस्ट, तल बेनी,
तल बेनी आयो है। यता मध्य पहाडी लोकमार्ग हो।
सिधै गलकोट।